आदरणीय दर्शकवृन्द, हेर्दा हेर्दै नेपाली काँग्रेस पार्टी अन्ततोगत फुटको सङ्घारबाट गुज्रँदै दुई टुक्रामा विभाजन भएको छ। हेर्दा हेर्दै काँग्रेस फुटेको छ र कसले जित्यो कसले हार्यो यो त भावी समयहरूले निर्क्यौल गर्ला नै। विशेष गरी जेनजी आन्दोलनको मुभमेन्टको परिवर्तनपछि पार्टीमा राजनीतिक दलमा विभिन्न किसिमको रूपान्तरण हुनुपर्छ भन्ने आवाजहरू उठ्दै गर्दा विभिन्न दलहरूमा यो आवाज उठ्दै गर्दा नेपाली काँग्रेसमा पनि यो आवाज चाहिँ सशक्त ढङ्गले उठेर्दै आएको थियो। र विशेष गरी देउवा गुट अनि त्यसै गरी शेखर गुट, गगन गुट लगायतका विभिन्न गुटमा नेपाली काँग्रेसभित्र पनि गुट उपगुटमा चाहिँ छन् र विभिन्न गुटभित्र पनि प्रबल किसिमको एउटा तिक्रमबाजी भएकै नै थियो। र जेनजी आन्दोलनमा नेपाली काँग्रेसको सभापति शेरबहादुर देउवाले कुटाई खाएको, घाइते भएको, शेरबहादुर देउवा दम्पति दुवैजना घाइते भएको परिप्रेक्ष्यमा शेरबहादुर देउवा स्वयंले म अब पार्टीको सभापति हुन्न भनेर कार्यकारी सभापति चाहिँ पूर्णबहादुर खड्कालाई सुम्पिएका थिए। र त्यसपछि नियमित समयमा चाहिँ महाधिवेशन हुनुपर्छ, नियमित महाधिवेशन हुनुपर्छ भन्ने एउटा आवाज उठ्दै गर्दा त्यो आवाजमा चाहिँ त्यो विभिन्न गुटहरूले गर्दाखेरि हैन, शेरबहादुर देउवाको गुटले चाहिँ अनि शेखरको गुटले पनि चुनाव सकिसकेपछि वैशाखमा मात्रै नियमित महाधिवेशन गर्नुपर्छ भन्ने उनीहरूको अडान थियो। त्यसै गरी गगन, विश्वप्रकाश लगायतका गुटहरूको चाहिँ हैन नियमित महाधिवेशन गरेर जसरी हुन्छ चुनावमा चाहिँ नयाँ एउटा समिति गरेर निर्माण गरेर चाहिँ रूपान्तर गरेर पार्टीलाई रूपान्तरण गरेर चुनावमा चाहिँ फेस गर्नुपर्छ भन्ने कुरा थियो। र यही कुराले चाहिँ नमिलेको कारण विशेष महाधिवेशनको निम्ति गगन र विश्वप्रकाश पक्षले चाहिँ विशेष गरी विशेष महाधिवेशन हुनुपर्छ भनेर हस्ताक्षर सङ्कलन गरेको थियो। र हस्ताक्षर सङ्कलन गर्ने क्रममा झन्डै झन्डै अहिलेको तथ्याङ्क अनुसार 60% भन्दा बढी चाहिँ महाधिवेशन प्रतिनिधि चाहिँ विशेष महाधिवेशनको चाहिँ हस्ताक्षर गरेर विशेष महाधिवेशनमा उपस्थिति भएको र त्यो उपस्थितिलाई चाहिँ नाम, हस्ताक्षर र उनीहरूको नागरिकताको फोटोकपी सहित जम्मा गरेको भन्ने कुराको एउटा दाबी छ। भने उता देउवा पक्ष र शेखर पक्षहरूले चाहिँ होइन, यो महाधिवेशन चाहिँ हुनु हुँदैन, यो चाहिँ हामीले नियमितै जानुपर्छ भन्ने किसिमको अडान। अनि यो अडानको बिचमा पार्टी चाहिँ अन्ततोगत दुई टुक्रा भयो। अब त्यो सिलसिलामा यता देउवा पक्षले चाहिँ गगन विश्वप्रसाद के अरे गगन थापा र विश्वप्रकाश शर्मा र साथसाथै अर्को एकजना महासहमहामन्त्री है तिनजनालाई विशेष गरी चाहिँ कारवाही गरेको हैन, फर्मुल्ला मन्सुर लाई चाहिँ कारवाही गरेको भनेर चाहिँ जुन किसिमको एउटा विज्ञप्ति जारी गरियो, घोषणा गरियो र त्यसको लगत्तै यता महाधिवेशन पक्षले चाहिँ अब चुनावमा नै जाने भनेर उनीहरूले चाहिँ चुनाव गरिसकेका छन्। र नेपाली काँग्रेसको यो दोस्रो विशेष महाधिवेशनले चाहिँ गगन थापालाई सर्वसम्मतिले सभापतिमा निर्विरोध निर्वाचित गराइदिएका छन् र 60% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरसहित आइतबारबाट सुरु भएको विशेष महाधिवेशनले थापालाई चाहिँ गगन थापालाई निर्विरोध सभापति चयन गरेको हो।
र विशेष महाधिवेशनले चाहिँ अन्य पदाधिकारीलाई पनि सर्वसम्मतिले चयन गरिसकेको छ। उपसभापतिमा विश्वप्रकाश शर्मा, त्यसै गरी पुष्पा भूषाल निर्वाचित भएका अथवा सर्वसम्मतले नै चयन गरेको छ उनीहरूलाई पनि। त्यसै गरी महामन्त्रीमा गुरुराज घिमिरे र प्रदीप पौडेललाई को नाममा सर्वसम्मति भएको छ। र सहमहामन्त्रीमा चाहिँ फर्मुल्ला मन्सुर चाहिँ मुस्लिम क्लस्टरबाट, त्यसै मुक्त कुमारी यादव चाहिँ नि मधेसी क्लस्टरबाट, प्रकाश रसाइली दलित क्लस्टरबाट, डिला सङ्ग्रौला पन्त महिला क्लस्टरबाट, बहादुर सिंह लामा आदिवासी जनजाति क्लस्टरबाट र उदय शमशेर राणा खस आर्य क्लस्टरबाट र योगेन्द्र चौधरी थारूलाई चाहिँ र कर्ण बुढा चाहिँ पिछाडिएको समुदायको क्लस्टरबाट चाहिँ निर्वाचित भएका छन्। र यो चाहिँ सहमहामन्त्रीमा। अनि शेरबहादुर देउवासँग चाहिँ नि आइतबार बिहानदेखि भएको वार्ता सहमतिमा पुग्न नसकेपछि भृकुटी मण्डपमा जारी विशेष महाधिवेशनले चाहिँ निर्वाचन प्रक्रिया अघि बढाउँदै नयाँ कार्य समितिलाई चाहिँ चयन गरेको हो। र विशेष महाधिवेशन पक्षले देउवा पार्टीको सक्रिय भूमिकाबाट अलग हुनुपर्ने र काङ्ग्रेसले गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गरी उनकै नेतृत्वमा चुनावमा जानुपर्ने प्रस्ताव राखेको थियो र देउवा र उनी पक्षका नेताहरू चाहिँ यसमा सहमत भएनन्। र त्यस लगत्तै पार्टी कार्यालय चाहिँ सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकले चाहिँ महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई चाहिँ के गरे, साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने निर्णय गरेको थियो, हैन। र यो निर्णयपछि को सहमतिको सबै पाटो बन्द भएको भन्दै विशेष महाधिवेशन हलले चाहिँ निर्वाचन प्रक्रियालाई अन्तिम रूप दिएको थियो। र यसमा विभिन्न चाहिँ केन्द्रीय सदस्यदेखि लिएर हरेक क्लस्टरबाट त्यो चुनावी कुराहरू र भएर त्यसको नतिजाहरू पनि आउने क्रम जारी नै छ। र अन्ततगत यी घटना र परिघटनाले चाहिँ काङ्ग्रेस दुई टुक्रामा विभाजन भएको छ। र यो दुई टुक्रामा काङ्ग्रेस विभाजन हुँदै गर्दा अब कसले चाहिँ अब रुख कसको हुने, हैन, रुख चिन्ह कसको हुने, झन्डा कसको हुने भन्ने कुरा हो। अब कतिपय कानुनविदहरूले चाहिँ विशेष महाधिवेशन चाहिँ अब काङ्ग्रेसकै विधानअनुसार टेकेर बहुमतले गरेको यो फैसला भएको कारण अहिले विशेष महाधिवेशनलाई चाहिँ मान्यता हुने भन्ने खालको कुराहरू पनि विभिन्न संविधानविद र कानुनविदहरूले चाहिँ बताइरहेका छन्। र यो त अब निर्वाचन आयोग र अब हुन सके अब अदालतमा पनि यो विषय पुग्ला र त्यसले अब कानुन हरेक कुरालाई हेरेर, विधान हेरेर, सबै कुरा हेरेर कसको त भन्ने कुराको निर्केल पक्कै आउनेछ। र शेरबहादुर देउवाको नेतृत्वमा हुँदाहुँदै पार्टी दुई विभाजन भएको दुई पटक भइसक्यो। यो चाहिँ नेपाली काँग्रेस पार्टी को चाहिँ तीन पटक विभाजन भइसकेको छ र त्यसमध्ये यो शेरबहादुर दुई पटक चाहिँ शेरबहादुर देउवा नै सभापति रहिरहँदा यसरी कार्यकालमा नै पार्टी विभाजन भएको कुराहरू पनि सबैलाई थाहा भइरहेकै कुरा हो। र अब यो सुझबुझ र सबै कुरा मिलाएर जान नसक्दाखेरि काङ्ग्रेस पार्टी दुई टुक्रा हुँदै गर्दा अब चुनावी वातावरणलाई चाहिँ के गर्ने, चुनाव फागुन 21 मा हुने कि नहुने भन्नेको संशय पनि पैदा भएको छ। अब कुन पार्टीलाई चाहिँ दलको मान्यता दिने र अर्को दललाई चाहिँ दलको मान्यता नदिँदै नदिँदै गर्दा त्यसबाट चाहिँ के हुने भन्ने कुराको सिर्जना पनि छ र यसले अन्य दलहरूमा पनि चिन्ता थपिएको छ। किनभने अब नेपाली काँग्रेस जस्तो पुरानो हैन पार्टी दल टुक्रिँदै गर्दा कतिपय विपक्षी काङ्ग्रेसकै विरोधी दलहरू त खुसी नै भएका छन् र यो टुक्रिनै पर्छ र टुक्रिनु पर्थ्यो र टुक्रियो र यसले चाहिँ हामीलाई फाइदा पुग्छ भन्ने उनीहरूको आफ्नो चाहिँ नि हिसाब किताब छँदैछ। तर अन्ततोगत नेपाली काङ्ग्रेसभित्रका कार्यकर्ता र समर्थकहरूको लागि चाहिँ यसले पक्कै पनि निराशा तुलाएकै छ। र यो भावी चुनावमा पनि यही किसिमले जाने हो भने चाहिँ नेपाली काङ्ग्रेसलाई ठुलो असर पुग्ने चाहिँ देखिएको छ। सम्भवत नेपाली काङ्ग्रेसहरूले एकले अर्कालाई निषेध गरेर यसरी पार्टी विभाजन गरेर जाने नै हो भने चाहिँ आगामी हुने चुनावमा चाहिँ नेपाली काँग्रेस चाहिँ पत्तासाफ हुन सक्न बेर पनि छैन, किनभने एकले अर्काको भोट काट्दै गर्दाखेरि अर्को चाहिँ तेस्रो अर्को पार्टीहरूलाई दलहरूलाई चाहिँ फाइदा पुग्ने देखिएको छ। र यस अर्थमा अब सबैजना नमिलेर आफ्नै खुट्टामा आफैले बन्चरो हान्ने, एकले अर्काले हैन निषेध गर्ने, कारबाही गर्ने, अब देखि नसहने र पार्टीको रूपान्तरणलाई को प्रक्रियालाई र विधान र अब महाधिवेशनको प्रक्रियालाई पनि समयमा गरिएर अगाडि भएको गरेको भए पनि हैन राम्रै हुने र यो नहुँदाखेरि न यो किसिमको समस्या सिर्जना भयो भनेर कार्यकर्ताहरूमा पनि निराशा छ। हेरौँ अब यो नेपाली काँग्रेस पार्टी देउवाको हुने कि गगनको गुटको हुने भन्ने कुरा अब आगामी कुराले नै देखिनेछ। सो नेपाली काँग्रेस पार्टी हेर्दा हेर्दै दुई टुक्रामा विभाजन भयो।